ल आज पनि स्वागत छ भ्लगमा। आज चाहिँ सबजना फ्यामिली नै सबजना पूजातिर हो है। मेलम्चीतिरको यात्रा आज छ। यहाँ बाटो यहाँ छ सबभन्दा ठुलो मान्छे। हेर्न आमै टिकी पनि लाएर यहाँ आऊ, टिकी पनि लाएर हो।
ओइ।
ल अब बस चढ्न लाग्यो, खोइ बस आउँछ आउन्न। म चाहिँ सबजना लिएर जान्ला हो। यहाँलाई दाइहरू यहाँ बाइकमा जान्छ, यहाँ बुढाहरू ठुलिआमाहरू काकीहरू लिएर जाने हो बसमा। ल यो यिनीहरू हेर यहाँ होइछ। ल खोइ ए बसै आउँदैन खोइ, कहाँ आयो होइन बस। यस्तो लुक्समा किन के गर्नु, दाग लाग्छ। छुर्पी छुर्पी यहाँ रोज छुर्पी छोडेर आएको छु।
ए म चाहिँ यता
ल झोलाहरू ल उयो साँच्ची यो त यो नि लिएर जानुपर्छ है हामीले, यो झोलामा हालेको थिएँ मैले।
दिनमा आउँछु फेरि झर्ने पाउँदैन फेरि घरमा बेसी।
काम छोड्यो हो तपाईँले?
यो दाईको साइन दाईको झोला होइन त्यो,
छोड्दै मलाई केही पाउने पैसा पाउने होइन, के छोड्यो काम होइन।
पैसा न त्यो।
त्यो दाईको झोला हो। ल बस आ हो। ल अहिले बस चढेर भेटौँला। ल है हामी बस चढिसक्यो, ट्याक्क लाएर बादबेसीको लोकल बस चढेर सरर लाग्यो। अब कलङ्की ओर्लेर कलङ्कीबाट कोटेश्वरको बस चढेर जानुपर्ने हुन्छ। ल यहाँ कुराहरू छ, भाउजूहरू कुराहरू। ए ल अहिले भेटौँला बाटोतिर एकछिनमा। ल लाग्यो बस। ल फाइनल्ली आइसक्यो हामी। धेरै 2-3 घन्टाको यात्रापछि आइपुग्यो हामी यहाँनिर साउको घर। यहाँनिर भुगाहरू ए डन बनिसक्यो होइन।
छैन नि, बोकेर ल्याउनु पर्छ नि, त्यो गर्नु पर्छ नै, नभए ल्याउनु पर्ने।
हजुर
कहाँ
खोइ साउ साउनीलाई फलफुल प्याक गरिदिनु भने त गर्दैन म। हामी चट्ट लाएर भ्लग बनाउनु पऱ्यो अब नयाँ घरको भ्रमण। यहाँनिर च्याट्ट लाएर तल पुरै फलफुल त्यो हो होइन। यहाँनिर जुस पसल पनि छ है। जुस पसल, जुस कस्तो आइटमको जुस खाने? ए खरबुजा कस्तो खाने? यहाँनिर पुरै यो ए गोदाम गोदाम गोदाम।
हेलो भन्नु नि त अनि मेरो भ्लगमा नि।
हेलो भ्लग,
भ्लग बनाउनु पऱ्यो नि त पूजाको अनि
म यो घरको साउ भन्दा नि यो म घरको मिस्त्री, मैले सबै काम गर्छ।
साउ। ए ल पसल कडा छ हाम्रो पसलको साउनी,
माथि लानु
पसलको साउनी अनि
पसलको बोर्ड पनि यहाँनिर छ है। पम्फा तरकारी एन्ड फलफुल पसल यहाँनिर, यो बजारको सबभन्दा भाइरल पसल हो यहाँनिर होइन, खतरै चल्ने पसल हो यो। आउनु होला च्याट्ट लाएर यहाँ। यी लासो अनि के यता यी पिठो मुस्दै हुनुहुन्छ रोटी बनाउनलाई, रोटी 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 बनाउनलाई पिठो। ल भोलि पूजा, आजबाट सब सामानहरूको तयारी गर्दैछ। अहिले उतातिर यसो घुम्न पनि जानुपर्छ ट्याक्क लाएर। यहाँनिर कति आइटमको के के खाने के नुमा भान्जी, भान्जी के भयो? मम्मी उता जानु भएको आउँछ ल्यामै। कति घन्टापछि आइपुग्नु भयो अरे फाइनल्ली? 2 घन्टा कि 3 घन्टा? 2.5 घन्टा।
3 घन्टा, 2.5 घन्टा।
2.5 घन्टामा आइपुग्यो हो हामी। त्यही हो। अब यहाँनिर अहिले एकछिनमा यसो उतातिर फ्रेस हुन डुल्नु जानुपर्छ। त्यो यहाँ यस्तो सब व्यवस्थित गर्दैछ साउले। यहाँनिर पसल पनि यहाँ पुरै यस्तो देखिरह है, पुरै लोड गाह्रो भइरहेछ आज। ल अहिलेलाई यति, अहिले एकछिनतिर अहिले उतातिर पुलतिर घुम्न जानुपर्छ। यो ठाउँ त म पहिला नै आइसक्यो यहाँ। के के खाने गोदामै छ क्या, सबै आफ्नै हो, फ्री हो यहाँनिर। यस्तो छ फलफुल कति कति। ल अहिले एकछिनमा फेरि भेटौँला।
कसलाई?
ल हामी चाहिँ यतातिर त्यहाँ बस्न अल्छी लाएर यसो डुल्न आएको है। यस्तो पुल छ, त्यता यस्तो छ इन्द्रावती खोला।
खोला सुकेछ भनेर।
अहिले सुकेछ हो, अस्ति म आउँदा त कत्रो ठुलो थियो, यहाँसम्म थियो, अहिले तर्न नि सक्छ यार यो त। आजभोलि त वैशाख खडेरी लाग्यो भएर, चैत खडेरी लाग्यो भएर खोला पनि सुकेछ। तर यहाँ लोत मान्छे हिँड्दा हुन्छ माथि आउनु। त्यो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ, पुरै तराई जस्तै हो। यो मेलम्ची ढाडखोला भन्छ क्या यसलाई चाहिँ होइन। अलि उता यहाँनिर इन्द्रावती भइहाल्यो। यता पारी चाहिँ खोइ के गाउँ पो भन्छ, नयाँ गाउँ कि बाँड गाउँ के भन्छ। त्यो आज त लास्टै थकाइ पनि लागेको छ, बसमा गाङलाङ गुङलुङ उफ्रेँ। ऊ त्यहाँनिर त्यो भैँसी काट्या हो कि के काट्या हो, भैँसी नै होला काटेर। तर फोहोर लोत रहेछ यार यो खोलामा नि, फोहोर चाहिँ लोत रहेछ कि। ऊ त्यहाँनिर त त्यहाँ पसलको फोहोर लिएर आएर फाल्थ्यो। प्रहरी चौकी देउ सिपाघाट भन्दो रहेछ, सिपाघाट। यो हेर्नु ल कस्तो कालो आयो यार उता घामले भयो। सिपाघाट ढाड होला नि होइन, सिपाघाट। यो अब यता डुल्न आएको। अब आजलाई भ्लग पनि खासै बनाइँदैन होला, आजलाई यति यतिमै सीमित हुन्छ होला। अब भ्लग दामी भ्लग भने भोलि बनाउनुपर्छ। भोलि पूजा हो, भोलि त ड्रेस सेस लाएर हिरो भएर भ्लग बनाउनुपर्छ। त्यही हो, त्यो बजार भ्लग भर्खर भर्खर बनाउनु थालेँ, के भन्नै आउँदैन। त्यही पनि यसो यसो माहौल तेर्सौनी हिँड्ने हो होइन। तर जे होस् ठाउँ रमाइलो छ। आयो कहाँ आएको बसको के बसको केटाहरूको बढी फायर हिरो हन्डा बोकेर हिँड्छन् यार। के बजार बजारै छ नि यहाँनिर, सानो बजार छ। यतातिर पहिला कहाँनिर पो थियो, यहाँनिर पहिला दाइको पसल थियो, अहिले उतापट्टि सारेर रहेछ। त्यो दाइहरू अझै आउनु बाँकी छ, हामी चाहिँ आइपुगिसक्यो यहाँनिर।
काम त खासै केही पनि छैन जस्तो। ए बुढाले यहाँ यो फलफुल बोकेर हिँड्न थाल्छ्यो नि। फलफुल कति खाने? केरा खाने कि के खाने? ए सानपुचे त बिरामी छ
त्यो एकदम स्पेसल हो सर, उतै हाल्नुहोस् गाडामा।
बहिनी। हजुर मैले भिडियो बनाएको क्या ठुली आमा, यो भिडियो यहाँ यी भोलिको लागि रोटीको लागि यहाँ यी पिठो पनि सब रेडी छ। कति खाने यार अङ्गुर? ए बाक्सा मात्रै क्रेट मात्रै रहेछ। यता सारेर रहेछ किचन पनि यिनीहरूले। त्यो हो भ्यू हेर्नु होइन, च्याट्ट लाएर। त्यही हो, अब आजलाई यति नै ल। भोलिको लागि भोलि बिहानै चाँडै उठेर बनाइन्छ, आज थाकेको छ। ल आजको लागि भ्लग यति यति नै ल गाइस, ल।